नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। मेष राशि। मेष राशिका लागि यो वर्ष मिश्रित रहनेछ। स्वास्थ्यमा केही समस्या देखिन सक्नेछ। नोकरी तथा पेसामा मिश्रित अवस्था एवं आर्थिक अवस्था पनि उतार चढावको रूपमा रहनेछ। मेष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु चतुर्थ स्थानमा, केतु दशम स्थानमा, त्यसैगरी बृहस्पति आठौं स्थानमा र शनि नवौं स्थानमा रहनेछन्। यसबाट समग्रमा हेर्दा व्यापार व्यवसायमा मिश्रित अवस्था रहनेछ। तपाईको कडा परिश्रम र सही योजनाले धेरै घाटा भने हुने छैन। नोकरी गर्नेका लागि यो वर्ष उत्तम रहेको छ। नोकरीमा प्रवेश गर्ने एवं नोकरी गरिरहनुहुने महानुभावलाई बढुवाको सम्भावना देखिन्छ। आर्थिक अवस्था मिश्रित रहनेछ। आम्दानी र खर्चको मात्रा बराबर हुनाले बचतका लागि धेरै प्रयास गर्नु जरुरी छ। प्रेम सम्बन्ध हेर्दा प्रेमी प्रेमिकाहरूका लागि हेर्दा यो वर्ष बीचबीचमा टकरावहरू देखिने एवं दूरी बढ्न सक्नेछ, तर पनि सम्बन्ध भने अटुट नै रहनेछ। एक अर्कामा शङ्काको भावना आउन नदिनु उत्तम हुनेछ। यो वर्ष पारिवारिक जीवन सुखद हुनेछ। घर परिवारको वातावरण शान्त र सुखी रहनेछ। मेलमिलाप राम्रो हुने देखिन्छ। परिवारमा विवाह, व्रतबन्ध लगायत अन्य माङ्गलिक एवं धार्मिक कार्यहरू हुन सक्ने देखिन्छ। त्यसैगरी परिवारमा नयाँ सदस्यको आगमन पनि हुने देखिन्छ। विवाहका लागि जनवरी र फेब्रुअरी महिना उपयुक्त देखिन्छ। परिवारका सदस्य विदेश जान सक्ने देखिन्छ। र यो वर्ष विद्यार्थीको पढाइ हेर्दा बढी परिश्रम गर्नु आवश्यक देखिन्छ। उच्च शिक्षाका लागि विदेश जान चाहनेहरूका लागि अप्रिल, मे, अगस्त र सेप्टेम्बर महिना बढी शुभ रहेका छन्। स्वास्थ्य अवस्था हेर्दा यो वर्ष सामान्य रहने देखिन्छ। ठुलो समस्या नदेखि पनि विशेष गरी मौसम अनुसारका सानातिना समस्याहरू देखिन सक्नेछन्, तर जस्तो गम्भीर खालको समस्या भने देखिने छैन। यो वर्ष यहाँको ग्रहको शुभ प्रभावका लागि यहाँले मङ्गलबार श्री गणेशको पूजा आराधना गर्ने, मङ्गलबार शुद्ध शाकाहारी भोजन गरेर आफ्नो शरीरलाई पनि एउटा सात्विक बनाउने प्रयास गर्नुभएमा यो ग्रहको नेगेटिभिटीलाई कम गर्न सकिन्छ, यसको खराब प्रभावबाट बच्न सकिन्छ। त्यस्तै गरेर बिहिबार पहेँलो रङको कपडा दान गर्नु उत्तम हुनेछ। मैले यो राशिफल यो वर्षको बताएँ। अब हजुरहरूलाई कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यदि यहाँको कुनै जिज्ञासा भए कल गर्न सक्नुहुनेछ। समग्रमा ग्रहको यस्तो अवस्थाले मान्छेको जीवनमा विभिन्न अवस्थाहरू सिर्जना गरेका हुन्छन्। यदि व्यक्ति बुद्धिमान अथवा असल भएमा परिस्थितिसँग जुधेर त्यसलाई अगाडि बढ्न सकिन्छ। यो वर्ष सफल रहोस्, यहाँले सोचेका कामहरू पुरा हुन् र यहाँको कडा परिश्रमले पुरा मूल्य पाओस्, त्यही प्रार्थना गरेँ मैले। यो प्रस्तुतिलाई लाइक, कमेन्ट तथा सेयर गरी अन्य महानुभावहरूलाई पनि जानकारी दिन म हार्दिक अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।